के कुरा हो यस्तो सुनसान ठाउँमा गर्नुपर्ने भन्नुहोस्।
तँलाई अस्ति बैठकमा भएको कुराको चित्तै बुझ्या छैन हो कि होइन रामकली भन् त?
नमस्कार प्रधान साहब।
नमस्कार। कता पुगेर आइपुग्यो त फुलमाया?
म यसो बजारतिर डुलेर आएको, घुमेर आएको।
अनि घरमा सन्चो बिसन्चो के छ त?
सन्चै छ हजुर। सबै आरामै छ हजुर।
सबैजनाले आरामै छन् नि?
नमस्ते।
ल ल नमस्ते।
यही हो सर दले बस्ने घर अहिले।
दले अहिले यहाँ पो बस्छ?
हजुर सर।
दले, ए दले, के भएछ दल्लेलाई? हाम्रो सन्चो छैन क्या हो दले?
के भएछ त?
के भएछ हाम्रो दले दाइलाई? अनि दले दाइ के भएको यस्तो भन्नु त?
खै के भन्नु र कृष्ण, चौताराको बैठकपछि
ओ धने।
आइया सानो माले।
भएको यही हो कृष्ण, रवि सर।
मेउकी मेउकी।
यसले मलाई जहिले पनि जिस्काइरहन्छ। यसको ढाड नखुस्काइ त म कहाँ छोड्छु र यसलाई। यसले त तेरो आज त मैले गाउँको बिहे देखाइदिन्छु तँलाई, उचालेर फालिदिन्छु।
पढ्नु जिस्केको मात्र हो क्या, जिस्केको मात्र हो, पढ्न पर जिस्किन नहुने, पढ्नु पर जिस्केको मात्र, अहिले पढ्नु पर जिस्केको मात्र हो के,
त छेउके मुर्दार तँलाई, तँलाई तँलाई छेउके जिस्को जिस्काउनस् हेर्छस् तेरो त जहिले जिस्काउँछस् मलाई।
जिस्किन नहुने, जहिले जिस्केको मात्र, कति साह्रो के सोच्यो होला, जिस्केको मात्र मैले।
तेरो।
ठिक छ, म त धेरै भयो गाउँतिर नआएको, अब एउटा सानो सूचना लिएर आएको छु गाउँतिर म।
के होला त्यस्तो हजुर भन्नुहोस् न।
अहिले गाउँतिर हल्ला नगर्नु।
हजुर।
अब गाउँमा यो प्रधानको माइलो भाइ आउने कुरा भइरहेछ।
हजुर।
सानो हुँदाखेरि नै उसको बाउले चाहिँ अब पछि गएर आफ्नो भाग खोज्छ, मुखिया बन्न खोज्छ भनेर उसलाई चाहिँ आफ्नो छोरो होइन भनेर चाहिँ नक्कली कागज गरेर गाउँ निकाला गरेको रहेछन्।
हजुर।
अब त ठुलो भइसक्यो उसले, ऊ त अन्याय कहाँ सहन्छ र। गाउँमा अब आउँदैछ ऊ आयो भने गाउँमा चाहिँ गाउँको सबै गाउँलेहरूलाई जानकारी गराएर उसको पक्षमा बोल्ने बनाउनु पर्यो।
हजुर। ए त्यो त भइहाल्छ नि हजुर।
चिन्ता नमान्नु आमा हजुर, बुवा हजुरले बैदार बाबाले लिन पठाइसक्नुभयो होला।
के कुरा चल्दैछ सासु बुहारीको?
के कुरा हुनु नि बुवा हजुर, नानी यस बेलासम्म पनि आइपुग्नु भएन, त्यही भएर चिन्ता लिइरहनु भएको आमा हजुरले।
हजुरले छोरी लिनलाई पठाउनु भयो त बैदारलाई?
बरु छोरी आइपुग्ने बेला भइसक्यो, खाजा बनाएको छ कि छैन? ऊ छोरी पनि आइपुगिसकेछ, त्यत्तिकै आत्तिन्छ। बैदार आउँदाखेरि बाटोमा केही अप्ठ्यारो त भएन नि?
केही अप्ठ्यारो भएन प्रधान साहब। नानी पनि ट्याक्कै त्यहाँ आइपुग्नु भयो, म पनि पुगेँ, त्यहाँबाट आयौँ बाटोमा राम्रैसँग, केही अप्ठ्यारो भएन।
ल हिँड बैदार, भित्रै जाउँ। जाउँ त बैदार, माथि नै जाउँ, माथि नै बसेर कुरो गरौँ ल। जाउँ त्यतै बसेर कुरो गरौँ कि यहाँ बसिरहनु, जाउँ।
आमा हजुर, हजुर जाँदै गर्नु है, म हात खुट्टा धोएर आउँछु।
हुन्छ।
ल बैदार त्यहाँ बस। ल छोरी तिमी थाकेर आयो होला, अब हात खुट्टा धोएर आऊ, कपडा सपडा फेरेर आऊ।
हुन्छ बुवा हजुर, म पानी लिएर आउँछु अनि हात खुट्टा धोएर आउँछु।
खाजा साजा के पाकेको छ लिएर आऊ।
हस्, हजुरहरू बस्दै गर्नु होला, म खाजा लिएर आउँछु।
बैदार रोपाइँको लागि गाउँले सबैले भन्यो त?
अहिले यहाँबाट गएर भन्छु प्रधान साहब।
लौ लौ भन, गाउँको प्रधानकै रोपाइँ छ, केही चिजमा कमी कमजोरी नहोस्, मेरो इज्जतको सवाल छ।
पानी खाँदै गर्नु होला हजुरहरू, म खाजा लिएर आउँछु।
ल पानी खाउँ त बैदार, गर्मी छ धेरै।
ल हजुरहरू खाजा खाँदै गर्नु होला, छोरी बुहारीलाई फेरि म लिएर आउँछु।
बैदार ल्याउँ त, भोक लाग्यो होला।
खासै भोक त थिएन। भइहाल्छ नि प्रधान साहब, अब भोलि प्रधान जस्तो मान्छे हो, रोपाइँमा घटी कमी हुन कहाँ देऊँला त। हजुर ढुक्क हुनु।
कमी त हुनै भएन नि। खोइ त छोरी बुहारी, खाजा सेलाइसक्यौ।
हजुर आउनु न, आइहाल्छ नि, छोरी र बुहारी अहिले सँगै खान्छन्।
खाजा त सँगै खाने हुन्थ्यो नि, तर सेलाइसक्यौ।
बुहारी र नानी सँगै खानुहुन्छ होला नि।
के भयो हाम्रो बुवा आमालाई के को झन् मन्थन हुँदैछ?
के हुनु नि, बुवा हजुरले खाजा सेलाइसक्यो भन्नुहुन्छ नि।
ल म आएँ त खाजा खान, भाउजू आउनु।
हुन्छ नानी। ल ल, छोरी बुहारी नि कता गएको कता, खाजा अघि नै ल्या सेलाइसक्यो।
अब खाजा पनि खाइयो, भोलि रोपाइँको लागि मान्छे खोज्नु छ। म अहिलेलाई हिँडेँ प्रधान साहब, हजुरहरू खाजा खाँदै गर्नु, म अहिलेको लागि अब मान्छे पनि खोज्नु छ, म हिँडेँ है।
ल ल बैदार जाऊ।
होइन, कसको रोपाइको लागि खेताला खोज्छु भन्नुभयो बैदर बाले?
हाम्रै हो नि त नानी।
ओहो, हाम्रै पो हो, रमाइलो गर्नुपर्छ है भाउजू।
हुन्छ नानी।
रमाइलो त गर्छु भन्यौ छोरी, परीक्षा चाहिँ के कस्तो भयो त?
परीक्षा त सोचेको भन्दा राम्रै भयो बुवा।
राम्रो गर्नुपर्छ छोरी, तिमी त यो गाउँको प्रधानको छोरी हो, मेरो इज्जत राख्नुपर्छ।
साँच्ची आमा बुवा, दाईको हालखबर के कस्तो छ रे? सन्चै हुनुहुन्छ रे?
सन्चै छ अरे नानी।
अनि दाई कहिले आउनुहुन्छ रे?
खोइ दसैँमा छुट्टी मिलाएर आउँछु भन्थ्यो, दसैँमा आउँछ होला।
आहा, यसपालिको दसैँ त धेरै पो रमाइलो भन्नुभयो है भाउजू।
घरको सबै सदस्यहरू जम्मा भएपछि रमाइलो भइहाल्छ नि नानी।
बुवा, साँच्चै महेन्द्र अङ्कल खै त देख्दिनँ त, कता जानुभयो?
महेन्द्र अङ्कलको घरमा बास हुन्छ र कहिले कता कहिले कता डुलिरह होला नि गाउँतिर लखर लखर।
नमस्कार नमस्कार हजुर, म त ठ्याक्कै हजुरकै घरतिर जाँदै थिएँ, हजुर यहीँ भेट्नुभयो। हो, भोलि प्रधान साहबको रोपाइँमा।
नमस्कार बैदार साहब, कता लाग्नुभयो बैदार साहब?
नमस्कार नमस्कार, म हजुरकै घरतिर आइरहेको थिएँ, भोलि प्रधान साहबको रोपाइँ छ, त्यो रोपाइँको लागि खेताला गर्न आएको।
हजुर हजुर हजुर। ए
हजुर यहाँ बाटो भेट्नुभयो, भोलि रोपाइँमा आउनुपर्ने प्रधान साहबको रोपाइँमा।
ए भइहाल्छ नि बैदार साहब, आउनु त कुरै भएन नि।
भोलि बिहान अलिक टाइममा आउनु होला, अलिक छिटो नै गरेर फेरि धेरै छ रोपाइँ सक्नुपर्छ कि है।
हस् हस् हस्,
ल म अब भने है, घर जानु परेन।
ए परेन म नि माथितिर जाउँ भनेर लागेको।
यता कता हिँड्नुभयो? ल ल ल,
हस्। बैदार, के के काम कसलाई जिम्मा दिएका छौ? खेतालाले काम गर्यो कि गरेन?
मान्नु पर्दैन प्रधान साहब, कृष्णले ट्र्याक्टर जोतिरहेको छ, रवि सरले आली लगाउँदै हुनुहुन्छ, अरू रोपारहरूले राम्रोसँग रोप्दै हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन, सबै राम्रो चलिरहेको छ काम।
जाउँ न त खेततिर हेरौँ।
बुहारी खेतालोलाई राम्रोसित रोप्न लाउनु है।
हुन्छ आमा।
ल राम्रोसित रोपा है रोपारेहरू। राम्रोसित रोप्नु है, बाक्लो नि होइन पातलो नि होइन, नबिगार्नु, राम्रोसित रोप्नु। हस्।
धेरै बाक्लो भयो।
बाक्लो भयो, आज पातलो रोप्नु पर्ने।
ए ठेउकी, राम्रोसँग रोप है, फेरि पातलो रोप्लास् बिगार्लास् नि।
ठेउके मुर्दा त धेरै कराउँछस्, तँलाई त्यही हिलोमा गाडिदिउँ।
होइन, यिनीहरूको जहिले नि झगडा पर्छ, किन हो यस्तो? जहिले नि झगडा, जहिले नि झगडा, मेलमिलाप कहिले हुँदैन क्या हो?
खै यो मुर्दा र उजुनीको दुश्मनै हो कि क्या हो, जहिले पनि देखिसक्दैन।
के गर्नु दिदीहरू, हेर्नु न, मैले त जिस्काउने बानी यसो ठट्टा गर्छु, जिस्किन्छु, कहिले बुझ्दैन यो ठेउकीले।
के बुझ्नु नि तेरो त्यो जिस्काएको भरमा के बुझ्ने नि तेरो मैले?
ए बैदार, यो लाठीहरूले अब औलो होचो कस्तो मिलाएको छ, जाउ जाउ हेर्न त।
हुन्छ प्रधान साहब। ए ला त्यो कस्तो कस्तो गरेको छौ हँ? अग्लो होचो मिलाएको छ कि छैन? राम्रोसँग गरेको छौ नि?
हल्को त सब मिलाएको छ हजुर, सब मिलाएको छ, राम्रो गरेका छौँ।
ल ल राम्रोसँग गर। ए रोपारो कस्तो हामीले बाक्लो पातलो राम्रोसँग रोपेको छौ नि? कस्तो रोपेको छौ?
ठिकै रोपेका छौ हो बैदारमा।
ल ल अब राम्रोसँग रोपिसकेर अब खाजा खाने बेला पनि भयो, खाजा खान आऊ है त।
हस् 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 हस्।
ल खेतालोहरू खाजा खान आउनु है, खाजा खाने बेला भयो।
हात खुट्टा धोएर आउँछु।
एउटाले चिउरा हाल्नु, एउटाले त्यो मासु अड्कालेर हालिदिनु। ल ल बस रोपार हो, रोपाइँ सिद्धिहाल्यो, अब खाजा खाएर घर जाऊ। रोपाइँ सकिहाल्यो, रोपाएर हो, एक दिन रमाइलो गर्ने होला नि त अब।
रमाइलो गर्नुपर्छ हो प्रधान साहब।